नमस्कार अनि स्वागत छ साथीहरू हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानलमा। विभिन्न विषयवस्तुमा आधारित रहेर महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्ने सन्दर्भमा आज पनि मैले शिक्षक सेवा आयोग, लोकसेवा आयोगले बारम्बार सोधिरहने महत्त्वपूर्ण प्रश्न उत्तरहरू ल्याएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस लोकसेवा ज्ञान पीबीसी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला। आउनुहोस् साथीहरू, अब लागौं विषयवस्तुतर्फ।
आजको पहिलो प्रश्न रहेको छ प्रश्न नम्बर 1, नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? नेपालको पूर्ण एकीकरण कहिले भएको थियो? अप्सन क विक्रम सम्वत 1824, अप्सन ख विक्रम सम्वत 1825, अप्सन ग विक्रम सम्वत 1826, अप्सन घ विक्रम सम्वत 1827। यसको सही अप्सन रहेको छ अप्सन ग विक्रम सम्वत 1826। यसै गरी रहेको छ प्रश्न नम्बर 2, निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो प्रकारको मूल्याङ्कन हो? अप्सन क निर्णयात्मक, अप्सन ख निर्माणात्मक, अप्सन ग निदात्मक, अप्सन घ प्रारम्भिक। यसको सही अप्सन रहेको छ अप्सन ख निर्माणात्मक। प्रश्न नम्बर 3, दूर शिक्षा समितिमा सदस्य सचिवको रहने व्यवस्था छ। दूर शिक्षा समितिमा सदस्य सचिवको रहने व्यवस्था छ। अप्सन क सहसचिव शिक्षा मन्त्रालय, अप्सन ख महानिर्देशक शिक्षा विभाग, अप्सन ग निर्देशक दूर शिक्षा महाशाखा, अप्सन घ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। यसको सही अप्सन रहेको छ अप्सन ग निर्देशक दूर शिक्षा महाशाखा। यसै गरी रहेको छ प्रश्न नम्बर 4, शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? शिक्षा जीवन हो, जीवनको तयारी होइन, यो भनाइ कसको हो? अप्सन क जोन डिब्बे, अप्सन ख बिहा, अप्सन ग रुसो, अप्सन घ अरस्तु। यसको सही अप्सन रहेको छ अप्सन क जोन डिब्बे। प्रश्न नम्बर 5, मध्यभित्री मधेसमा नपर्ने जिल्ला कुन हो? मध्यभित्री मधेसमा नपर्ने जिल्ला कुन हो? अप्सन क मकवानपुर, अप्सन ख चितवन, अप्सन ग नवलपरासी, अप्सन घ सिन्धुली। यसको सही अप्सन रहेको छ अप्सन घ सिन्धुली। यसै गरी रहेको छ प्रश्न नम्बर 6, नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? नेपाली साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? अप्सन क वासुदेव त्रिपाठी, अप्सन ख मोहन झा, अप्सन ग राम मान्धर, अप्सन घ सूर्य प्रसाद ढुङ्गेल। यसको सही अप्सन रहेको छ अप्सन क वासुदेव त्रिपाठी।
यसै गरी रहेको छ प्रश्न नम्बर 7, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग हिमाली प्रदेशले ओगटेको छ? अप्सन क 14%, अप्सन ख 15%, अप्सन ग 16%, अप्सन घ 17%। यसको सही अप्सन रहेको छ अप्सन ख 15%। यसै गरी रहेको छ प्रश्न नम्बर 8, नेपालको उत्तरी हिमालदेखि दक्षिणी महाभारत पर्वतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? नेपालको उत्तरी हिमालदेखि दक्षिणी महाभारत पर्वतसम्म फैलिएको एकमात्र जिल्ला कुन हो? अप्सन क दार्चुला, अप्सन ख गोरखा, अप्सन ग मकवानपुर, अप्सन घ धादिङ। यसको सही अप्सन रहेको छ अप्सन घ धादिङ। यसै गरी रहेको छ प्रश्न नम्बर 9, कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? अप्सन क विद्यालयको प्रअले, अप्सन ख विद्यालय व्यवस्थापन समितिको अध्यक्षले, अप्सन ग सम्बन्धित क्षेत्रको बिनीले, अप्सन घ विद्यालय व्यवस्थापन सिफारिसमा जीसीअले। यसको सही अप्सन रहेको छ अप्सन घ विद्यालय व्यवस्थापन सिफारिसमा जीसीअले। यसै गरी रहेको छ प्रश्न नम्बर 10, शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? शिक्षामा महिलाहरूको समान पहुँच कार्यक्रम कसको आर्थिक सहयोगमा सञ्चालन भएको थियो? अप्सन क एसियाली विकास बैंक, अप्सन ख युनेस्को, अप्सन ग विश्व बैंक, अप्सन घ युनिसेफ। यसको सही अप्सन रहेको छ अप्सन ख युनेस्को। यसै गरी रहेको छ प्रश्न नम्बर 11, विक्रम सम्वत 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालयहरू थिए? विक्रम सम्वत 2007 सालमा नेपालमा कतिवटा माध्यमिक विद्यालयहरू थिए? अप्सन क 30वटा, अप्सन ख 11वटा, अप्सन ग 20वटा, अप्सन घ 40वटा। यसको सही अप्सन रहेको छ अप्सन ख 11वटा। यसै गरी रहेको छ प्रश्न नम्बर 12, नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको हो? नेपालमा स्रोत केन्द्र प्रणालीको औपचारिक सुरुवात कहिले भएको हो? अप्सन क सन् 1980, अप्सन ख सन् 1981, अप्सन ग सन् 1982, अप्सन घ सन् 1983। यसको सही अप्सन रहेको छ अप्सन ग सन् 1982। यसै गरी रहेको छ प्रश्न नम्बर 13, पाठ्यक्रमको तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो? पाठ्यक्रमको तत्त्वहरूको क्रम तलका मध्ये कुन ठिक हो?
अप्सन क उद्देश्य, क्रियाकलाप, विषयवस्तु, मूल्याङ्कन। अप्सन ख विषयवस्तु, क्रियाकलाप, उद्देश्य, मूल्याङ्कन। अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। अप्सन घ उद्देश्य, मूल्याङ्कन, क्रियाकलाप, विषयवस्तु। यसको सही अप्सन रहेको छ अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप, मूल्याङ्कन। यसै गरी रहेको छ प्रश्न नम्बर 14, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? शिक्षक अभिभावक सङ्घको काम तलको मध्ये कुन होइन? अप्सन क विद्यालयमा शिक्षाको गुणस्तर कायम गर्ने। अप्सन ख विद्यालयले शुल्क कायम गरे नगरेको अनुगमन गर्ने। अप्सन ग विद्यालयमा आचार हिंसा बनाई लागू गर्ने। अप्सन घ शैक्षिक गतिविधिबारे अन्तर्क्रिया गर्ने। यसको सही अप्सन रहेको छ अप्सन ग विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। यसै गरी रहेको छ प्रश्न नम्बर 15, शिक्षक तालिमको लागि कसले सिफारिस गर्दछ? शिक्षकलाई तालिमको लागि कसले सिफारिस गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समिति, अप्सन ख प्रधानाध्यापक, अप्सन ग विद्यालय निरीक्षक, अप्सन घ जिल्ला शिक्षा अधिकारी। यसको सही अप्सन रहेको छ अप्सन ग विद्यालय निरीक्षक। यसै गरी रहेको छ प्रश्न नम्बर 16, निजामती सेवामा जम्मा कतिवटा सेवाहरू रहेका छन्? निजामती सेवामा जम्मा कतिवटा सेवाहरू रहेका छन्? अप्सन क 8वटा, अप्सन ख 9वटा, अप्सन ग 10वटा, अप्सन घ 12वटा। यसको सही अप्सन रहेको छ अप्सन ग 10वटा। यसै गरी रहेको छ प्रश्न नम्बर 17, नेपालमा विद्यालय निरीक्षणको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? नेपालमा विद्यालय निरीक्षणको सुरुवात औपचारिक रूपमा कहिलेदेखि भएको हो? अप्सन क विक्रम सम्वत 1962, अप्सन ख विक्रम सम्वत 1966, अप्सन ग विक्रम सम्वत 1998, अप्सन घ विक्रम सम्वत 2004। यसको सही अप्सन रहेको छ अप्सन ग विक्रम सम्वत 1998। यसै गरी रहेको छ प्रश्न नम्बर 18, जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? जिल्ला शिक्षा समितिको विघटन कसले गर्दछ? अप्सन क नेपाल सरकार, अप्सन ख प्रमुख जिल्ला अधिकारी, अप्सन ग क्षेत्रीय शिक्षक निर्देशक, अप्सन घ जिल्ला शिक्षा अधिकारी। यसको सही अप्सन रहेको छ अप्सन क नेपाल सरकार। यसै गरी रहेको छ प्रश्न नम्बर 19, विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो?
विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? अप्सन क जिल्ला शिक्षा अधिकारी, अप्सन ख क्षेत्रीय शिक्षा निर्देशक, अप्सन ग प्रमुख जिल्ला अधिकारी, अप्सन घ विद्यालय निरीक्षक। यसको सही अप्सन रहेको छ अप्सन ख क्षेत्रीय शिक्षा निर्देशक। यसै गरी रहेको छ प्रश्न नम्बर 20, विद्यार्थीको अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? विद्यार्थीको अभिव्यक्ति क्षमता थाहा पाउन कुन मूल्याङ्कन विधि उपयुक्त हुन्छ? अप्सन क वस्तुगत परीक्षा, अप्सन ख अन्तर्वार्ता, अप्सन ग रोजी सूची, अप्सन घ निबन्धात्मक परीक्षा। यसको सही अप्सन रहेको छ अप्सन ख अन्तर्वार्ता।